यो प्रतिनिधिसभा नियमावली मस्यौदा समितिको आज सेकेन्ड लास्ट डे, दिएको 14 दिनको कार्यदेशको आज 13औँ दिनमा हामीले प्रतिनिधिसभा नियमावली मस्यौदाका सबै कुराहरू, सबै विषयहरू टुङ्ग्यायौँ र मस्यौदा तयार पारिसकेका छौँ। त्यसका शुद्धाशुद्धि र प्रुफ रिडिङ र त्यसका केही क्रमहरू मिलाउने पाटो बाँकी राखेर भोलि सम्माननीय सभामुखज्यूलाई मस्यौदा हस्तान्तरण गर्ने गरी आज तयारी गरेका छौँ। विशेष गरी यो नियमावली बनाउँदै गर्दाखेरि हामीले ध्यान दिएका कुरा कार्यपालिका र व्यवस्थापिका बिचमा भएका मतभिन्नताहरूलाई न्यूनीकरण गर्ने र जवाफदेहिता खोज्ने कामलाई बेसी हामीले जोड दिएका छौँ। प्रतिनिधिसभाका समितिहरूले कार्यपालिकालाई निर्देशन दिने काम विगतमा पनि नभएको होइन, तर त्यसरी निर्देशन दिँदै गर्दा त्यसको जवाफदेहिता खोजिँदैन थियो भने त्यसलाई हामीले समय सीमा तोकेर 30 दिनभित्र आफूले दिएको निर्देशन अनुसार काम कारवाही अगाडि बढेको छ कि छैन भनेको प्रगति विवरण माग्ने गरी त्यहाँ एउटा बुँदा सच्याएका छौँ, नियम सच्याएका छौँ, बनाएका छौँ भने व्यवस्थापिकाले दिएका सबै निर्देशनहरू सदैव कानुनसम्मत कहिलेकाहीँ नहुन पनि सक्छन् अथवा कहिलेकाहीँ त्यो प्र्याक्टिकल्ली लागू गर्न नसक्ने हुन सक्छन्। त्यस्तो अवस्थामा कार्यपालिकाले व्यवस्थापिकालाई त्यो संशोधनको लागि अथवा पुनर्मूल्याङ्कनको लागि 30 दिनभित्रै जानकारी गराउनु पर्ने कुरा पनि त्यहाँ हामीले राखेका छौँ, जसको कारणले व्यवस्थापिकाले कार्यपालिकालाई जवाफदेही बनाउने र व्यवस्थापिका पनि कानुन निर्माण प्रक्रियामा उत्तिकै जवाफदेही हुने कुरा पाटोमा यहाँ एउटा हामीले काम गरेका छौँ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने विगतमा यो विधेयक बन्ने प्रक्रियामा समितिमा समयसीमा नहुने हुँदा कैयौँ विधेयकहरू त्यही समितिमै निकै लामो समयसम्म बिताउनु पर्ने अवस्था र समयमा विधेयक नबन्ने प्रक्रिया थियो। अहिले ती पर्टिकुलर समितिलाई नै समय सीमा तोकेर विधेयक बनाउने प्रक्रियाको लागि पनि सेड्युल बनाउने गरी यो नियमावलीमा राखिएको हुँदै गर्दाखेरि अब विधेयक बन्ने प्रक्रियाहरूले द्रुत गति पाउँछन् भन्ने कुरा महसुस गरेका छौँ। त्यो बाहेक संविधानको धारा 104 अनुसार यो नियमावली नै संसदको मूल कानुन हो भन्ने कुरामा त्यो आशयसहित काम गरिएको छ। ती बाहेक केही अन्य कुराहरू पनि सुधार गरेर नियमावलीको अन्तिम मस्यौदामा आज काम गरेर हामी यो बैठक सकाएर निस्किँदैछौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।